हेलो, नमस्कार सबैजनामा फेरि पनि स्वागत छ हाम्रो फिडब्याक सेसनमा। अब चाहिँ नेपालीको फिडब्याक कक्षा सुरु हुन गइरहेको छ। सर जोडिसक्नु भएको छ, सर जोडिसक्नुभयो। अब हाम्रो कक्षा स्टार्ट हुन्छ। सबैजना कक्षाको अन्तिमसम्म जोडिएर कक्षा हेर्नुहोला। हाम्रो फेसबुक लाइभ मार्फत नै कक्षा हुन्छ, फिडब्याक कक्षा चाहिँ सबैजना अन्तिमसम्म जोडिनु होला है त। सबैजनाले सेयर पनि गरिदिनु होला एउटा एउटा। कस्तो लागिरहेछ हाम्रो फिडब्याक सेसनहरू, इक्जामहरू, यसो कमेन्ट पाऊँ न।
नमस्ते सबैजनालाई स्वागत छ। नमस्कार। फेसबुक लाइभ हेरेर बसिरहनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। र आज हामी आज सञ्चालित परीक्षाको पृष्ठपोषणमा छौँ र यहाँहरूलाई पक्कै पनि यहाँहरूलाई मैले दिएको क्वेसन कस्तो लाग्यो, कस्तो छ तपाईहरूले हेर्नुहोला। म प्रश्न नम्बर 1 मा अगाडि बढिरहेको छु। नेपाल प्रहरी निरीक्षक र सहायक निरीक्षक र यहाँहरूलाई हार्दिक स्वागत गर्दै प्रश्न नम्बर 1 मा म प्रवेश गर्दैछु। आजको प्रश्न यो शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भन्ने यहाँनिर एउटा प्रश्न रहेको छ। शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भन्ने क्वेसन आएको छ र प्रश्न नम्बर 1 मा गएँ है म। अगाडि बढौँ, तपाईँहरू तयार हुनुहुन्छ? ल, एक नम्बरमा शुद्ध गरी पुनर्लेखन गर्नुहोस्, शुद्ध गरी पुनर्लेखन गर्नुहोस्, पुनर्लेखन गर्नुहोस्। यहाँनिर अब गल्ती के के छ तिर त लाग्न परेन। अब शुद्ध गरी पुनर्लेखन गर्नुहोस्मा के दिइएको छ त भन्दाखेरि संवैधानिक परिषदले सिफारिस गरेपछि प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। न्यायाधीश मात्रै लेखेको छ त्यहाँ। त्यो संवैधानिक पनि शब्द गलत छ, परिषद पनि गलत छ, सिफारिस पनि गलत छ। गरेपछि कसरी लेखिन्छ हेर्नुहोस् त। संवैधानिक, यो वै मात्रै हुन्छ, संवैधानिक परिषद, परिषदको यो दमा हलन्त राख्छ, तपाईँहरू धेरैलाई थाहा छैन होला, यो एउटा त्रुटि गर्नुभयो कि भन्ने मलाई लाग्छ। संवैधानिक परिषदले सिफारिस, सिफारिसमा चाहिँ सिफारिस पातलो स नै हुन्छ सबै, सिफारिस अनि यो गरे र पछिलाई चाहिँ जोड्नुपर्छ, किनभने यो नामयोगी हो। संवैधानिक परिषदले सिफारिस गरेपछि प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, अब यहाँनिर एउटा कुरामा गडबडी छ क्या, न्यायाधीश नियुक्ति गरिन्छ। अब यो शब्द कतिको ख्याल गर्नु भएको छ, नियुक्ति गरिन्छ। अब यो धी किन दीर्घ हो? धेरैजनाले ह्रस्व लेख्नु भएको छ होला, धी दीर्घ हुन्छ। यसको कारण के हो भन्दाखेरि यो अधीश भन्ने एउटा शब्द संस्कृतको तत्सम शब्द हो, अनि अगाडिपट्टि न्याय र न्याय भन्ने शब्द छ। यो न्यायमा अधीश लागेर न्यायाधीश, न्यायाधीश भएको हो। न्यायाधीश, न्यायाधीश शब्द प्रयोग भएको हो। अब यो अधीश भनेको मालिक हो, खासमा न्यायका मालिकलाई न्यायाधीश भनिएको हो। त्यसैले यो शब्दसँग अलिकति अधीशको धी चाहिँ दीर्घ नै शब्द हो, संस्कृतको तत्सम शब्दमा यो दीर्घ नै आउँछ। त्यसैले यो न्यायाधीश भन्ने शब्द चाहिँ दीर्घ लेख्नुपर्छ, ख्याल गर्नुहोला। अब यहाँनिर अलिकति केही कुछ गडबडी भएकै भएर मैले तपाईँलाई यहाँनिर यो बताइरहेको हुँ, हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा यो शुद्धिकरण भएको छ, यहाँनिर एउटा यो शुद्धिकरण भएको छ। यो सिफारिसको पनि यो पातलो छ, हेर्नुहोला, यो जोडेर लेखिन्छ। अब यहाँ व नै लेखिन्छ। अरू त तपाईँले यो न्यायाधीश नै गलत लेखेको थियो, न्यायाधीश भन्ने शब्द लेखेको थियो। नियुक्ति रस्व हो, गरिन्छमा त केही पनि छैन, होइन? ल, यसरी चाहिँ हामीले यसलाई शुद्धिकरण गर्नु जरुरी भयो। अब म प्रश्न नम्बर 2 मा जान्छु साथीहरू। ल, अब प्रश्न नम्बर 2 मा जाउँ है त। प्रश्न नम्बर 2 मा सोधिएको छ, उखान र टुक्काको वाक्यमा प्रयोग भनेर सोधिएको छ। उखान र टुक्का, उखान र टुक्का एक एकवटा दिइएका छन् यहाँनिर। उखान र टुक्का। आलु खाएर पेडाको धाक, पक्कै पनि यो तपाईँलाई थाहा छ। आलु खाएर पेडाको धाक, पेडाको धाक, आलु खाएर पेडाको धाक, यो भनेको के हो त? सामान्य वस्तु उपभोग गरेर विशिष्ट महँगो बहुमूल्य वस्तुको प्रयोग गरेको छु भन्नु धाक लगाउनु नै हो, यो फुर्ती लगाउनु नै हो यो, होइन? गुन्द्रुक खाएर सधैँ मासु भात खाएको छु भन्नु, यस्तो खालको टुकटुके मोबाइल प्रयोग गरेर म त आइफोन नै चलाउँछु भन्नु कसैसँग भन्दाखेरि, मैले तपाईँलाई सन्दर्भ दिएँ, होइन? अब यो के हो त भन्दाखेरि सामान्य वस्तुको उपभोग गर्ने र विशिष्ट वस्तुको प्रयोग गरेको छु भन्ने, होइन? जहाँ जे राखे पनि हुन्छ, होइन? सामान्य कार्यालय सहयोगीको जागिर खाएर म त हाकिम नै छु भन्नु पनि आलु खाएर पेडाको धाक हो। भनेपछि सन्दर्भ तपाईँले जे राखे पनि भयो। आलु खाएर पेडाको धाक भने झैँ विनोद सामान्य कार्यालय प्रमुखको जागिर खाइरहेको छ, तर ऊ आफ्ना समकक्षी आफ्ना साथीहरूसँग कुरा गर्दा कार्यालय प्रमुख भएको, होइन, कुरा व्यक्त गर्छ, भन्छ। त्यसरी बनाइदिए पनि हुन्छ। यसमा त जुनसुकै सन्दर्भ राख्न पनि मिल्छ। 8 कक्षा पढेर म चाहिँ स्नातकोत्तर गरेको छु भन्नु पनि त्यही हो, आलु खाएर पेडाको धाक हो। यो गफाष्टक शैली हो। यो तपाईँले पक्कै पनि अर्थ बुझेपछि वाक्य बनाउनुहुन्छ। डाँडो काट्नु, अर्को टुक्का छ, डाँडो काट्नु। पक्कै पनि यो डाँडो काट्नु भनेको चाहिँ के हो त? भाग्नु हो यो। यसको अर्थ चाहिँ भाग्नु हो। चोरले सामान चोरेर डाँडो काटिसकेछ, हेर्नुहोस् त, डाँडो काटिसकेछ, भागिसकेछ भनेको हो, होइन? अनि यो प्राय बुढापाका मान्छेहरूले चाहिँ यो केटाकेटी चाहिँ घरबाट विवाह गर्न नमानिदिएपछि भाग्ने सन्दर्भसँग धेरै जोडेको मैले सुनेको छु, होइन? डाँडो कोइलो गएर डाँडो काटिछे, डाँडो काटिसकिछे भनिदिन्छन् कसैले। अलिक बुढापाकाहरूमा त्यस्ता शब्दहरू प्रयोग गर्ने छ, तर त्यस्तै बनाउनु पर्छ भन्ने नै छैन नि त। अपराधीले अपराध गरेर डाँडो काटिसकेछ भन्दा भइगयो नि त। अनि यसमा के हो, के फरक छ र? प्रश्न नम्बर 3 मा जाउँ, प्रश्न नम्बर 3 मा जाउँ, प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा छ, तलका वाक्यहरूलाई एउटै मिश्र वाक्यमा संश्लेषण गर्नुहोस् भन्छ। मिश्र वाक्यमा संश्लेषण गर्नुहोस्। यहाँ तोकेरै दिएको छ कि मिश्र वाक्यमै संश्लेषण गर्नुहोस् भन्छ। मिश्र वाक्यमै संश्लेषण, संश्लेषण भनेको जोडेर बनाउने हो। जम्मा दुईटा वाक्य मात्रै दिइएको छ यहाँ। एउटा चाहिँ नेपालीहरू हिमाल चढ्न सिपालु छन्, नेपालीहरू हिमाल चढ्न सिपालु छन्, नेपालीहरू हिमाल चढ्न सिपालु छन्, सिपालु छन्। अर्को वाक्य दिइएको छ, नेपालीहरू यही कामका लागि प्रसिद्ध पनि छन्। नेपालीहरू यही कामका लागि, यही कामका लागि, यही कामका लागि, कामका लागि प्रसिद्ध पनि छन्, प्रसिद्ध पनि छन्। अब मिश्र वाक्यको परिभाषा हामीले बुझ्नु पर्यो। मिश्र वाक्य भनेको जब तब, जहाँ त्यहाँ, जो त्यो, जति त्यति, जसरी त्यसरी, जस्तो त्यस्तो, जहिले तहिले, जुन त्यो, यदि भने जस्ता संयोजकहरूको प्रयोग गरेर यिनीहरूलाई जोडिदिनु पर्यो। संश्लेषण भनेको जोड्ने कुरा हो, अनि दुईटालाई जोड्नु छ तर मिश्र वाक्यमा जोड्नु छ। मिश्र वाक्यमा जोड्ने बेलामा हामीले के गर्नु पर्यो त भन्दा अब कुन चाहिँ सबभन्दा उपयुक्त, एप्रोप्रिएट, उपयुक्त संयोजकलाई छनौट गरेर यहाँ जोड्नु पर्यो। मैले जोडिदिएँ यहाँ एउटा, जसरी नेपालीहरू, यो नेपालीहरू दुईचोटि लेख्नु पर्दैन, एउटा कटाइदिए हुन्छ। जसरी नेपालीहरू हिमाल चढ्न सिपालु छन्, हिमाल चढ्न सिपालु छन्, सिपालु छन्, त्यसरी यही कामका लागि, यही कामका लागि, कामका लागि प्रसिद्ध पनि छन्। होइन, म त यदि र भने राख्छु भन्दा पनि हुन्छ। तपाईलाई यदि र भने राखेर यदि नेपालीहरू हिमाल चढ्न सिपालु छन् भने यही कामका लागि प्रसिद्ध पनि छन् भने, प्रसिद्ध पनि छन्, यसरी पनि बनाउन पाइयो। तर यहाँ जब र तब चाहिँ अलिक सुहाउँदैन, हैन, अलिक सुहाउँदैन। त्यसैले यदि र भने अथवा जसरी र त्यसरी राख्यो भने चाहिँ यसमा चाहिँ अलिकति सहज होला कि। प्रश्न नम्बर 4 मा जाउँ, समास र विग्रह गर्नेछ। प्रश्न नम्बर 4 मा जाउँ, समास र विग्रह, समास र विग्रह गर्नुहोस् भन्छ। अब विग्रह भए समास गर्नुपर्छ र समास भए विग्रह गर्नुपर्छ। पक्कै पनि यो तपाईलाई थाहा छ। अलग अलग स्वरूपमा छ भने त्यसलाई के गर्नुपर्छ? अलग अलग स्वरूपमा छ भने त्यसलाई एउटा बनाइदिनुपर्छ, एउटा छ भने त्यसलाई छुटाएर विग्रह गरिदिनुपर्छ। म यतापट्टि लेखेँ, यहाँनिर समासको नाम पनि लेख्नुहोस् भनेको छु मैले। नाम त भलै परीक्षामा लेख्नु नपर्ला, तर पनि लेख्नुहोस् भनेको छु। पहिलो यहाँनिर तपाईँले विग्रह लेख्नुहोस्, यहाँनिर समास समस्त शब्द लेख्नुहोस्, समास भने पनि हुन्छ, यहाँनिर नाम भन्नुहोस्। अब तिनटैको कुरा यहाँ देखाइदिनुपर्छ। एउटा शब्द दिइएको छ त्यहाँ नरोत्तम, यहाँ लेख्नु पर्यो नरोत्तम, यो त सिङ्गो शब्द हो। अब यतापट्टि विग्रह गर्दाखेरि यसलाई नरमा उत्तम नरोत्तम भन्नु पर्यो, मान्छे मध्येमा उत्तम भनेको हो। र यो चाहिँ के भन्यो त भन्दा विभक्ति लागिसकेपछि षष्ठी तत्पुरुष, सप्तमी, षष्ठी होइन सप्तमी त यो चाहिँ तत्पुरुष समासमा पर्यो, विभक्तिवाला, विभक्ति प्रयोग गरेपछि विभक्तिवाला तत्पुरुष समासमा पर्यो। अर्को क्वेसन राखेको छ त्यहाँनिर पञ्चशील, यो पनि सिङ्गो शब्द हो पञ्चशील। अब यो त यसो सङ्ख्या देखिहाल्नु भयो नि, सङ्ख्या देख्ने बित्तिकै द्विगु समास भइ त हाल्यो, द्विगु समास भइहाल्यो। अब 5 शीलको समूह भन्न पाइहाल्यो, 5 शीलको समूह, 5 शीलको समूह पञ्चशील। ल हेर्नुहोस्, अब चाहिँ विग्रह दिएको छ, समस्त शब्द बनाउनु पर्ने छ। दुईटा चाहिँ के दिएको छ? वर पर दिएको छ। अब कति सजिलो हेर्नुहोस् त, वर पर, यो त स्थान जनाउने हो नि त। स्थान जनाउने शब्द त यहाँनिर एउटा सी ल छुटेछ। स्थान जनाउने शब्दलाई त अब यो त बहु अव्ययीभाव समासमा पर्यो। समय जनाउने, स्थान जनाउने यस्तो भयो भने त अव्ययीभावमा पर्छ। अब यो त छुट्टा छुट्टै छ, के अरे एकै ठाउँमा जोडेर लेख्दै भइगयो नि। यो त वर पर वर पर सकियो, वर पर वर पर, यो चाहिँ अव्ययीभाव समासमा पर्यो, स्थान जनाउने। यो मैले तपाईँहरूलाई सिकाएको हुन्छु होला। अर्को छ के छ भन्दाखेरि सुई जस्ता खुट्टा छन् जसका, सुई जस्ता खुट्टा छन् जसका, सुई जस्ता खुट्टा छन् जसका, खुट्टा छन् जसका, सुई जस्ता खुट्टा छन् जसका, सुई खुट्टे भन्छौँ त हामी, सुई खुट्टे, पातला खुट्टा भएको क्या। यो सुईको यो यी दीर्घ हुँदैन यहाँ, यहाँ चाहिँ अनौठो छ। धेरैजनाले के बिगार्नुहुन्छ भने यो लेख्दा बिगार्नुहुन्छ क्या, सुई खुट्टे। यो चाहिँ बहुव्रीहि समासमा पर्यो, मान्छेलाई भनेको हो नि त, बहुव्रीहि समासमा पर्यो। किन सुई खुट्टेमा यो ह्रस्व भयो, त्यहाँ किन दीर्घ भयो, यहाँ किन दीर्घ छ, त्यहाँ किन ह्रस्व छ भन्ने कुरा विचार गर्नुहोस्। यहाँनिर यो सुई बेग्लै शब्द हो, तर यहाँ सुई र खुट्टे गाँसिसक्यो। जब गाँसिएर आउँछ त्यहाँ बिचमा ह्रस्व भइसक्छ। तर यो कुरा धेरै कुरा साथीहरूले विचार गर्नुहुन्छ हुन्न। जस्तै गरी, गरी लेख्दाखेरि हामी यो लेख्छौँ हो, तर यसैलाई अब जब टाँसिएर अर्को शब्दमा मिलान हुन्छ नि, ह्रस्व भइसक्छ। जस्तै हेर्नुहोस् त, गरिसक्यो, गरिसक्यो। अब तपाईँले यो दीर्घ भएर यो पनि दीर्घै हुन्छ भन्ने सोच्नुभयो भने त हुँदैन। भनिसक्योमा पनि त्यस्तै हो, भनिदियोमा पनि त्यस्तै हो। हामीले समास र विग्रहको क्वेसन पनि हेऱ्यौँ। प्रश्न नम्बर 5 मा आइपुगेको छु। प्रश्न नम्बर 5 मा तलका वाक्यहरूलाई वाच्य परिवर्तन गर्नुहोस्। वाच्य परिवर्तन छ, वाच्य परिवर्तन गर्नुहोस्, वाच्य परिवर्तन गर्नुहोस्। पहिलो वाक्य छ राजनीति गरिँदैन, राजनीति गरिँदैन, गरिँदैन। वर्तमान कालको अकरणमा छ यो। अकरण भएपछि अकरणमै बनाउनु पर्छ। के गरिँदैन? राजनीति गरिँदैन। कसले? कर्ता छैन। यहाँ त यी प्रयोग भइसक्यो क्रियापदमा, त्यसैले एउटा कर्ता थपेर नेगेटिभमै नर्मल वाक्य बनाइदिनुहोस्, साधारण वाक्य। हामी राजनीति गर्दैनौँ, हामी चाहिँ थपेको, हामी राजनीति गर्दैनौँ, हामी राजनीति गर्दैनौँ, हामी राजनीति गर्दैनौँ। ल हेर्नुहोस् त, यहाँनिर हामीको सट्टामा म थपे पनि हुन्छ, म राजनीति गर्दिनँ। यहाँनिर ऊ थपे पनि हुन्छ, ऊ राजनीति गर्दैन। तर यहाँ हामीको सन्दर्भ भएका कारणले मैले हामी नै राखिदिएँ, हामी नै राखिदिएँ, तर यही राख्नुपर्छ भन्ने चाहिँ होइन। राजनीति गरिँदैन, हामी राजनीति गर्दैनौँ। अब दोस्रो वाक्य छ, हेर्नुहोस् त, हामी सरकारको सेवा गर्छौँ। यो त नर्मल साधारण वाक्य हो। हामी सरकारको, यी लागेको छैन नि त। हामी सरकारको सेवा गर्छौँ, हामी सरकारको सेवा गर्छौँ, हामी सरकारको सेवा गर्छौँ, गर्छौँ। यो त वर्तमान कालको सामान्य वर्तमानको वाक्य हो। हामीद्वारा सरकारको सेवा गरिन्छ, हामीद्वारा सरकारको सेवा, हामीद्वारा सरकारको सेवा गरिन्छ, सेवा गरिन्छ। यो पनि भयो। तेस्रो वाक्यमा छ, सरकारले हामीलाई सेवा सुविधा दिएको हुन्छ। सरकारले हामीलाई सेवा सुविधा दिएको हुन्छ, हामीलाई सेवा सुविधा दिएको हुन्छ।
अब यहाँनिर चाहिँ के दिएको हुन्छ, कसलाई दिएको हुन्छ, दुईटा कर्म छन्। दुईटा कर्म भइसकेपछि अगाडिको यो लाई हटाउनु जरुरी छैन, पछिल्लोलाई हेरेर बनाए हुन्छ। त्यसैले यसमा चाहिँ सरकारद्वारा हामीलाई सेवा सुविधा दिइएको छ बनाउनु पर्यो। सरकारद्वारा हामीलाई सेवा सुविधा दिइएको छ। सरकारद्वारा हामीलाई सेवा सुविधा दिइएको छ, दिइएको छ। सरकारद्वारा हामीलाई दिएको छ होइन, हुन्छ है, त्यहाँनिर हुन्छ हुनु पर्यो। प्रश्नमा हुन्छ छ, त्यही भएर हुन्छ। सरकारद्वारा हामीलाई सेवा सुविधा दिइएको हुन्छ। यसरी वाच्य परिवर्तन चारैवटा, के अरे अझै एउटा छ क्यारे, हामीद्वारा बेइमानी गरिँदैन। अर्कोमा जाउँ, हामीद्वारा बेइमानी गरिँदैन, हामीद्वारा बेइमानी गरिँदैन, हामीद्वारा बेइमानी गरिँदैन। यहाँ त यी लागिसक्यो नि, अब नर्मल खालको साधारण वाक्य बनाइदिनुहोस् न। हामी बेइमानी गर्दैनौँ, हामी बेइमानी गर्दैनौँ, हामी बेइमानी गर्दैनौँ, हामी बेइमानी गर्दैनौँ। भइ त हाल्यो हैन। ल, प्रश्न नम्बर 6 मा पुगेँ म। यहाँनिर पदवर्ग पहिचान गर्नुहोस् भन्ने छ। प्रश्न नम्बर 6 मा पदवर्ग पहिचान गर्नुहोस्, पदवर्ग पहिचान, पदवर्ग पहिचान गर्नुहोस्, पदवर्ग पहिचान गर्नुहोस्। मेरो अस्तित्व रहेसम्म म कसै सामु झुक्न सक्दिनँ। मेरो अस्तित्व रहेसम्म, अस्तित्व रहेसम्म म कसै सामु झुक्न सक्दिनँ। यो झुक्नमा अन्डरलाइन छ, ममा छ, अस्तित्वमा छ, मेरोमा छ। रेखाङ्कन गरिएको छ। जम्मा 2 मार्क्सको, 2 अङ्कको प्रश्न हो। मेरो भनेको तपाईँको यो विशेषण हो। किन विशेषण हो? पोका किरोरारी नोनानी लागेपछि विशेषण शब्द बन्छ। म चाहिँ सर्वनाम हो भने मेरो चाहिँ विशेषण हो। हामी सर्वनाम हो, हाम्रो चाहिँ विशेषण हो। त सर्वनाम हो, तेरो विशेषण हो पक्कै पनि। राम नाम होला तर रामको भन्ने बित्तिकै विशेषण हुन्छ। घर नाम होला तर घरको भन्ने बित्तिकै विशेषण हुन्छ, हैन? आफू सर्वनाम होला तर आफ्नो भन्ने बित्तिकै विशेषण हुन्छ। अब अस्तित्व नाम हो, यो भाववाचक नाममा पर्छ। किन भन्नु होला भने नाम भनेको सामान्यतया के भन्ने प्रश्नको उत्तर आउँछ, यसले दिन्छ। के रहेसम्म अथवा के भन्दा अस्तित्व हो नि त, मेरो अस्तित्व के को एन्सर दिएको छ। त्यसैले के र कसलाई को एन्सर दिने शब्द जहिले पनि नाम नै हुन्छ र यो भाववाचक नाम अन्तर्गत पर्छ। अर्को छ म त अब सर्वनाम भयो, यही मबाट मेरो भएको थियो, यो चाहिँ सर्वनाम हुन्छ, सर्वनाम हुन्छ। पक्कै पनि चिन्नुभयो होला। झुक्न भन्ने चाहिँ क्रियायोगी हुन्छ, किनभने त्यसले क्रियापदको विशेषता बताएको छ। झुक्न चाहिँ क्रियायोगी हुन्छ। कारण के हो त भन्दाखेरि क्रियापदसँग सम्बन्धित भएर आयो। झुक्न सक्दिन हो क्या, यसको सम्बन्ध क्रियापदसँग छ। झुक्न कसै सामु होइन, झुक्न म पनि होइन, झुक्न रहेसम्म पनि होइन, झुक्न अस्तित्व पनि होइन, झुक्न मेरो पनि होइन, झुक्न सक्दिन हो। त्यो सक्दिनसँग त्यसको जब क्रियापदसँग सम्बन्ध राख्छ भने त्यो, जब क्रियापदसँग सम्बन्ध राख्छ भने त्यो के हुन्छ? क्रियायोगी हुन्छ। ठिक छ, त्यो क्रियायोगी बन्छ। क्रियापदसँग सम्बन्ध राख्ने पदावली क्रियायोगी हुन्छ, पद क्रियायोगी हुन्छ, यति ख्याल गर्नुहोला। ल, अब म अगाडि बढेँ प्रश्न नम्बर 7 मा। तलका वाक्यहरूलाई पद सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्। 7 नम्बरमा पद सङ्गति, पद सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्।
पद सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्। फेरि लेख्नुहोस् भनेको हो, यो पुनर्लेखन गर्नुहोस्। यो भनेको नमिलेका वाक्यहरूलाई मिलाउनुहोस् भनेको हो। लिङ्ग, वचन, पुरुष, आदर के के मिलेको छैन। मेरो दाजु जागिरे हुनुहुन्छ। मेरो दाजु जागिरे हुनुहुन्छ। मेरो दाजु जागिरे हुनुहुन्छ। जागिरे हुनुहुन्छ। हुनुहुन्छ। मेरो दाजु जागिरे हुनुहुन्छ। हुनुहुन्छ। यो वाक्य बिल्कुलै गलत छ, यो मिल्दैन। आदर दिने बेलामा मेरो चल्दैन कहिल्यै पनि, मेरा दाजु जागिरे हुनुहुन्छ भन्नुपर्ने हुन्छ। मेरा दाजु जागिरे हुनुहुन्छ, यसको सही वाक्य यो हो। दोस्रो वाक्य छ, परीक्षामा चाहिँ यसरी गर्नु पर्दैन, सिधा सिधा सच्याइदिए हुन्छ। मैले चाहिँ अहिले यहाँ प्रश्न लेख्ने सन्दर्भमा मात्रै यसो गरेको हो। उनले राम्रै प्रगति गरेको छ। हट, उनले राम्रै प्रगति गरेको छ। राम्रै प्रगति गरेको छ। अब यहाँ दाजुलाई उच्च आदर हुनुहुन्छ भनिसकेपछि यसमा पनि उहाँले बनाइदिँदा हुन्छ नि त। उहाँले राम्रै प्रगति गर्नुभएको छ। उहाँले राम्रै प्रगति गर्नुभएको छ। प्रगति गर्नुभएको छ। शुद्ध त उनले राम्रै प्रगति गरेका छन् पनि हुन्छ, तर एउटै व्यक्तिलाई काहीँ उच्च आदर काहीँ मध्यम आदर दिन मिल्दैन। हामीले आफ्नो लक्ष्य निर्धारण गरिन्छ। यस्तो मिल्छ? हामीले आफ्नो कि यहाँ हामीद्वारा हुनुपर्थ्यो, आफ्नो लक्ष्य निर्धारण गरिन्छ। लक्ष्य निर्धारण गरिन्छ। यो गरिन्छ कर्मवाच्यको वाक्य भइसकेपछि यहाँनिर द्वारा राख्नुपर्छ। कि त अब हामीद्वारा गर्नुहोस्, अरू बाँकी सबै एउटै हो। हामीद्वारा आफ्नो लक्ष्य निर्धारण गरिन्छ। हामीद्वारा आफ्नो लक्ष्य निर्धारण गरिन्छ। अब अर्को क्वेसन छ, सबैको इच्छा एउटै हुँदैनन्। ल हेर्नुहोस् है, नमिलेको छ। सबैको इच्छा एउटै हुँदैनन्, एउटै हुँदैनन्। यहाँ त केही न केही गडबडी छ, कि यहाँनिर छ कि यहाँनिर छ। यो वाक्य असङ्गत छ। सबैको इच्छा एउटै हुँदैन बनाउनु पर्यो एक वचनमा। सबैको इच्छा एउटै हुँदैन अनि मात्रै करेक्ट भयो। सबैको इच्छा एउटै हुँदैन। ल, यो सङ्गतिवाला पनि भयो। अब प्रश्न नम्बर 8 मा पुगेँ म। सङ्घीयतामा नेपाल प्रहरी, यो शीर्षकमा निबन्ध लेख्न दिइएको छ। सङ्घीयतामा नेपाल प्रहरी, यसो हेर्दाखेरि जटिल जस्तो लाग्छ, तर जटिल त के हुनु र। अब 5 अनुच्छेदमा निबन्ध लेख्नु भनेको छु मैले, यो निबन्ध रचनामा सोधिएको छ। निबन्ध रचनामा अब यो निबन्ध 5 अनुच्छेदमा लेखिरहँदा तपाईले सङ्घीयतालाई परिभाषित गर्नु पर्यो, सङ्घीयतालाई चिनाउनु पर्यो, अनि नेपाल प्रहरीलाई पनि चिनाउनु पर्यो। अब सङ्घीयतामा नेपाल प्रहरीलाई चिनाउने कुराहरू, सङ्घीयता के? राज्यलाई विभिन्न इकाइहरूमा, विभिन्न तहका एकाइहरूमा विभाजन गरेर विकेन्द्रीकरणको सैद्धान्तिक मान्यता अनुरूप हैन राज्य व्यवस्था सञ्चालन गर्ने एउटा चाहिँ व्यवस्थालाई सङ्घीयता भनिन्छ, परिभाषा दिई। अथवा यसलाई सङ्घ प्लस इय प्लस ता मिलेर बनेको सङ्घीयता शब्दले यस्तो यस्तो व्यवस्थालाई जनाउँछ। नेपाल प्रहरी भन्नाले नेपालमा शान्ति सुरक्षा कायम गर्ने प्रयोजनका लागि स्थापित प्रहरी सङ्गठनलाई पनि चिनाउनु पर्यो नि त। What is स्थापित एउटा सङ्गठन संरचना हो भन्नु पर्यो। दुईटै शब्दलाई चिनाइसकेपछि सङ्घीयतामा नेपाल प्रहरी राज्य व्यवस्था र प्रणाली अनुरूप नेपाल प्रहरीको पनि त्यहाँनिर चाहिँ एउटा वर्गीकृत रूपमा अथवा यसलाई विकेन्द्रीकृत भएको छ भनिदिनु पर्यो। शब्दसँग घुमिराख्ने त हो नि, होइन? यद्यपि भन्नु पर्यो, अब यद्यपि नेपाल प्रहरी सङ्घ सरकारको मातहतमा रहेको छ, त्यति पनि लेख्न पाइयो। प्रदेशको छुट्टै प्रहरी त छैन, स्थानीय तहको आफ्नो प्रहरी त छ, नगर प्रहरी भन्छ, छन त छ, तर ती नेपाल सरकारका सङ्घीय सरकारका कर्मचारी होइनन्, त्यही पालिकाका कर्मचारी हुन्। प्रदेशमा पनि छन् प्रहरीहरू, तर सङ्घ सरकारले नै खटाएका प्रहरीहरू छन्। प्रदेश सरकारले आफ्नो मातहतभित्र राखेर नियुक्ति गर्न पायो, करार मान्छे राख्न पायो, तर सरकारी सेवामा प्रवेश गरेका नेपाल प्रहरीहरू त त्यस्तो छैनन्। अब अलिकति तपाईँले सङ्घीयता चाहिँ होइन, सङ्घीयताको प्रणाली अनुसार नेपाल प्रहरीले पनि आफ्नो कार्य सम्पादन गरिरहेको छ र नेपाल प्रहरी त्यसै अनुसार सङ्घीय संरचनामा आबद्ध भई कार्य गरिरहेको छ भन्ने प्याराग्राफ चेन्ज गरिदिने। अब यसबाट भएका राम्रा राम्रा पक्षहरू के कस्ता छन् भन्ने कुराहरूमा तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। सङ्घीयतामा नेपाल प्रहरी, सङ्घीयताको कार्यान्वयनमा नेपाल प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको छ। प्रहरी सङ्गठन गृह मन्त्रालय मातहत रहेर प्रहरी प्रधान कार्यालय मार्फत प्रदेश र जिल्ला स्तरका एवं इलाका र वडा स्तरसम्मका संरचनाहरूमा बाँडिएको छ नि। सङ्घीयतामा त्यही त हो नि, जिल्ला छ, जिल्लाभित्र पनि इलाका छ, इलाकाभित्र पनि के छ त स्थानीय प्रहरी चौकीहरू छन्, वडा वडामा छन्, बुथ बुथमा छन्, जहाँ पनि छन्। आखिरी प्रहरी त सङ्घीय संरचनामा रहे पनि विकेन्द्रीकृत त भइसक्यो नि, होइन? विकेन्द्रीकृत भएर यसले काम गरिरहेको छ, जसले गर्दा यस्तो यस्तो फाइदा भएको छ, यस्तो यस्तो राम्रो होइन के अरे जनताका पक्षमा जनताहरूले चाहिँ शान्ति सुरक्षाका लागि एउटा सुरक्षित महसुस भएको अनुभव पनि गरेका छन्। जनताका समस्याहरू नजिकबाट निहाल्ने काम भइरहेको छ र जनताका उजुरी गुनासा र विभिन्न आपराधिक घटनाहरू नियन्त्रण गर्नका लागि नेपाल प्रहरीले अहिले यो सङ्घीयतामा चाहिँ भूमिका खेलिरहेको छ भन्दै लेख्नुहोला। र तेस्रो अनुच्छेदमा गएपछि यसमा केही समस्याहरू कमजोरीहरू छन् भने त्यो लेखिदिनु पर्ने हुन्छ। पक्कै पनि नेपाल प्रहरीमा, हुन त म प्रहरीको मान्छे होइन, मलाई धेरै प्रहरीका कुराहरू थाहा छैनन् होला, तर अलिअलि त जान्दछु, होइन? किन अब यो त देखिएको छ नि त, सबै गरिएको छ, प्रहरीसँग सङ्गत गरिएको छ, जागिर खाइसकेपछि त्यो स्वतः जोडिएर आउँछ, होइन? हामी त झन् यो एसई परीक्षाहरू चलाउँदा प्रहरीसँग नजोडिकन रहनै सक्दैनौँ, जहिल्यै जोडिने हो, वर्षै पछि जोडिने हो। अब 11-12 का परीक्षाहरूमा पनि त्यस्तै नै हो, होइन? यो वर्ष त हामीले प्रहरीसँग जोडिएर चाहिँ एसईका उत्तर पुस्तिकाहरू विद्यालय विद्यालयमै जाँच्ने व्यवस्था गऱ्यौँ। अब यो छ नि त, अब त्यो भएर अलिअलि थाहा छ कि नेपाल प्रहरीले चाहिँ यो सङ्घीयताका कारण अलिकति केही समस्या उत्पन्न चाहिँ भएको छ। यसमा नीतिगत समस्याहरू पनि हुन्छन्, कानुनी समस्याहरू पनि छन्, व्यवहारिक समस्याहरू पनि छन्। कस्ता समस्या छन् त भन्दाखेरि केन्द्रमा बस्ने प्रहरी र चाहिँ स्थानीय स्तरमा बस्ने प्रहरीहरूमा सेवा सुविधाका कुराहरूमा चाहिँ अलिकति घटी बढी हुन पुगेको र कामकाजी हिसाबले पनि एउटा चाहिँ होइन बढी काम गर्नुपर्ने, स्थानीय स्तरमा बढी काम गर्नुपर्ने, बढी खटिनुपर्ने र त्यो तुलनामा के हो त भन्दाखेरि केन्द्र स्तरमा, जिल्ला स्तरमा र प्रदेश स्तरमा रहने प्रहरी कर्मचारीहरूका बीचमा कतिपय कुराहरूमा विभेदको स्थिति पनि देखा परिरहेको छ। कमजोरी क्या कमजोरी समस्या छन् त जहाँ पनि भने होइन। अब नेपाल प्रहरीको यो सङ्घीयता मुताबिक नेपाल प्रहरीको सङ्गठन संरचना पुनर्वितरण गरिएको भए तापनि, शब्द अलिक तपाईँहरूलाई गाह्रो लागिरहेछ मैले प्रयोग गरेका, अलिक राम्रा शब्द त लेख्नै पर्छ निबन्धमा, त्यत्तिकै लेखेर पनि हुँदैन, राम्रा शब्दहरू चाहिन्छ निबन्ध लेखनमा। प्रहरी सङ्गठन संरचनालाई पुनर्वितरण गरेर यो चाहिँ व्यवस्था गरिएको भए तापनि यसको यो पुनर्वितरणको अलिकति चाहिँ अवस्था अलिकति चाहिँ होइन ठिक ढङ्गले अगाडि बढेको देखिँदैन। जस्तै उदाहरणका लागि हामी भन्छौँ, उदाहरणका लागि के हुन्छ त भन्दाखेरि इलाका र स्थानीय प्रहरी चौकीहरू त जिल्लाको मातहतमा रहेका हुन्छन्, त्यो हामीलाई थाहा छ। अब के हुन्छ, जनशक्तिकै अभाव भइराखेको हुन्छ। इलाकामा काहीँ प्रहरी नायब उपरीक्षक डिएसपी, काहीँ चाहिँ प्रहरी निरीक्षकका दरबन्दीहरू कार्यालय प्रमुख रहने गरी व्यवस्था गरिएको छ। अब काहीँ हुँदाखेरि गर्ने, नहुँदाखेरि नगर्ने, होइन? अनि उच्च ओहदाका मानिसहरू चाहिँ भनौँ न माथिबाट चाहिँ एउटा एक प्रकारको आदेशात्मक रूपमा मात्रै जाने, कार्यान्वयनमा चाहिँ त्यो नजाने कतिपय व्यावहारिक कठिनाइहरू पनि छन्, होइन? स्थानीय स्तरका समस्याहरू समाधान गर्नका लागि त्यो केन्द्रसम्म पुग्दा पुग्दै महिनौसम्म लाग्ने, मुद्दा चलाउने कुराहरूमा, छानबिन गर्ने कुराहरूमा पनि महिनौ लाग्ने, होइन? यो किसिमको पनि त समस्या छ नि त, नीतिगत व्यावहारिक कठिनाइ छ नि त। पहाडका गाउँहरू, हिमालका गाउँहरूमा चाहिँ चाहेर त्यहाँ पुग्नुपर्ने कति कठिनाइहरू छ। राति पनि उठेर प्रहरीले सेवामा लाग्नुपर्ने अवस्था छ। यो कुरा चाहिँ कसले बुझ्दिने? काठमाडौँमा गस्ती गरे जस्तो हो? होइन नि त। हिमालको चिसो कठ्याङ्ग्रोमा गरिने कस्ता समस्याहरू छन् लेखिदिनुहोस्, होइन? अब अलिकति यो सम्बन्धी त सङ्घीयता सम्बन्धी अलिअलि नीतिगत कानुनी संवैधानिक कुराहरू पनि तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। चौथो अनुच्छेदमा गएर त्यहाँनिर तपाईँले संवैधानिक व्यवस्थाको कुरा गर्नुहोस्। देश त्यसै पनि सङ्घीयतामा छ, प्रहरीले सङ्घीयताको मर्म मुताबिक काम गर्नै पर्छ। कर्मचारी प्रहरीले मात्रै होइन, सबै कर्मचारीले गर्नै पर्छ। अनि नेपाल प्रहरीले चाहिँ यसलाई आफ्नो कार्यविधि नियम नीति नियम अनुसार अगाडि त बढाएको छ र एक हदसम्म नेपाल प्रहरीले चाहिँ यसरी अपराध अनुसन्धानदेखि लिएर विभिन्न किसिमका हिंसात्मक ध्वंसात्मक विभिन्न गतिविधिहरूमा चाहिँ नियन्त्रण राख्दै पनि आएको छ। मैले अघि कुरा गर्दै थिएँ, कमजोरीहरूमा अरू कुराहरू पनि देखिन्छ। जनताको तर्फबाट पनि कमजोरी हुन्छन्, प्रहरीको तर्फबाट पनि कमी कमजोरीहरू हुन्छन्, त्यस्ता कुराहरू पनि अलिअलि उठाइदिनु होला। अब यो संयुक्त राष्ट्र सङ्घीय मिसनमा गएर नेपाल प्रहरीले पनि यस्तो यस्तो भूमिका खेलेको छ, अलिअलि कता कता जोड दिए पनि हुन्छ, तर त्यो सङ्घीयतासँग खासै जोडिने कुरा चाहिँ होइन। यद्यपि अब नेपाल प्रहरीले चाहिँ त्यो के गरेको छ त भन्दाखेरि सङ्घीयताका मोडेलहरूलाई अपनाएर कार्य गरिरहेको छ। अब निष्कर्षमा अलिअलि केही सुझावहरू अझ पनि नेपाल प्रहरीले यसमा चाहिँ होइन थप क्रियाशील भएर लाग्नुपर्ने अवस्था आएको छ। सरकारले पनि यसमा चाहिँ नेपाल प्रहरीको मनोबल बढाउनका लागि विभिन्न नीति तथा कार्यक्रमहरू ल्याउनु आवश्यक देखिन्छ भन्दै अन्तिममा यसो सुझाव दिएर निबन्ध टुङ्ग्याइदिए पनि भइहाल्छ। र मैले अर्को एउटा प्रश्न तपाईँलाई प्रतिवेदन लेखन सामान्य विवरणात्मक प्रतिवेदन नै दिएको हुँ। नेपाल प्रहरीद्वारा आयोजित जनचेतनामूलक कार्यक्रममा भए गरिएका क्रियाकलाप समेटी एउटा प्रतिवेदन तयार गर्नुहोस् भनेको छ। नेपाल प्रहरीले नै आयोजना गरेको जनचेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रम सम्बन्धी प्रतिवेदन भनेर हेडलाइन राखिदिनुहोस्। कार्यक्रम सम्बन्धी प्रतिवेदन भनेर चाहिँ हेडलाइन राखिदिनुहोस्। प्रतिवेदन भनेर हेडलाइन राखिदिनुहोस्। र यसको त ढाँचा छ, फर्म्याट छ, के के गर्नुपर्छ? एक नम्बरमा परिचय, यो विवरणात्मक भएको हुनाले परिचय भनेर अलिकति लेख्नु पर्यो। थोरै कहाँ भयो, कहिले भयो, के सम्बन्धी भयो, आयोजक को थियो, त्यति लेखे हुन्छ। नेपाल प्रहरीद्वारा भृकुटी मण्डपमा सुरक्षा सम्बन्धी एक विशेष जनचेतनामूलक कार्यक्रमको आयोजना मिति यति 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 महिना यति गते आयोजना गरियो भनिदिनुहोस् न अलिकति। त्यो कहाँ कहिले के भन्ने कुराहरूको एन्सर त हो नि यो। दुई नम्बरमा उद्देश्य हो।
उद्देश्य त एक वाक्यमा सकिहाल्छ। 3 नम्बरमा गतिविधि के के भयो त्यही गतिविधि लेख भनेको छ। गतिविधि अलिक यो ठुलो हुन्छ। गतिविधिमा त अब कति बजे सुरु भयो, के के भयो, त्यहाँनिर के के अब सडक नाटक पो देखाइयो कि के के प्रस्तुतिहरू भए कि अरू के के भए कि भाषणहरू के के भए, प्रस्तुतिहरू के के भए, कस्ता किसिमका त्यहाँ र्याली पो थियो कि अथवा केही थियो कि इत्यादि। अब 4 नम्बरमा निष्कर्ष दिइन्छ भने निष्कर्ष भनेको समग्रमा उक्त कार्यक्रम कस्तो भयो एक दुई लाइन लेखिदिने हो। र 5 नम्बरमा सुझाव लेखेर सुझाव दुई तिनवटा बुँदामा लेखिसकेपछि तपाईँले चाहिँ सुझाव दुई तिन अन्तिममा प्रतिवेदक भन्नु पर्यो, दायाँपट्टि प्रतिवेदक भनेर क ख ग लेख्नु पर्यो, हस्ताक्षर गर्न मिलेन, यहाँनिर मिति राख्नु पर्यो। मिति भनेको त्यो कार्यक्रम गरिएको मितिभन्दा कम्तीमा एक दिन या दुई दिन पछिको मिति राखेर यो ढाँचाबद्ध भएर यसरी प्रतिवेदन रचना गर्नुपर्छ। र जे पायो त्यही त्यो निबन्ध लेखे जस्तो प्रतिवेदन जसले लेख्छ त्यो मान्छे फेल हुन्छ है। म त कडा शब्द बोल्दैछु। जे पायो त्यही जेपिटी लेख्न हुँदैन, निबन्ध लेखे जस्तो हुँदैन, चल्दैन। हेर्नुहोस्, पुरै ढाँचामा बसेर लेख्नुपर्छ। यहाँ मैले धेरै भन्ने गर्छु क्या, खुइ खुइ प्याराग्राफ लेखिदियो, लास्टमा प्रतिवेदक लेखिदियो अनि सक्यो। त्यस्तो पनि प्रतिवेदन हुन्छ केटाकेटी पारा? अफिसर हुन जाने मान्छेको त्यस्तो पनि हुन्छ र? के हो लेखनको स्तरीयता थाहा पाउनु पर्दैन? पर्छ नि त। यहाँ कार्यक्रम कुन मितिमा भएको छ? 2083 जेठ महिना 10 गते भएको छ भने यो मिति चाहिँ 2083 जेठ महिना 12 गते हुनुपर्छ, होइन? त्यो त थाहा छ तपाईँलाई। गतिविधि के के भए कुराहरू लेख्ने, उद्देश्य चट्ट पुरा त्यो के भन्छ यो अनुसन्धान प्रतिवेदनको मोडेलमा बसेर, निश्चित फर्मेटमा बसेर यो सरकारले गठन गरेका विभिन्न आयोगहरूले यस्तै त्यो निबन्ध लेखे जस्तो प्रतिवेदन दिन्छन्? दिँदैनन्, नम्बरिङ गरेर लेख्छन्। 1, 1.1, 1, 1.1, 1.2, 1.2, 1.3, फेरि 1 पोइन्ट यसको उपबुँदा जानु पर्यो भने 1.3.1, 1 पोइन्ट यसरी जान्छ। त्यतिकै सजिलो छ र प्रतिवेदन लेख्नलाई? ठुल्ठुला प्रतिवेदनहरू त यस्तो मोडेलमा हुन्छन्, 1.3.1, 1.3.2, 1.3.3, बल्ल 2 आउँछ, बल्ल 2 को पालो आउँछ, यो 1 को पालो हो, बल्ल 2 को पालो आउँछ। हजारौं पेजका प्रतिवेदनहरू त यो फर्मेटमा बसेर लेखिन्छ। यो प्रत्येक उसमा चाहिँ उपशीर्षकहरू दिइएका हुन्छन्। कम्तीमा एउटा न्यूनतम भए पनि एउटा ढाँचामा त लेखौँ, निबन्ध लेखे जस्तो, व्याख्या गरे जस्तो, सप्रसङ्ग व्याख्या गरे जस्तो पो छ धेरैजनाको, चल्दैन। 1 2 3 आउँछ, धेरै आए 3 आउँछ। तपाईँले प्याराग्राफ लेखेर आउनुहोस्, धेरै आए 3 आउँछ 7.5 अङ्कमा, कम्तीमा 5.5 6 ल्याउनु परेन। अनि यदि त्यसरी लेख्ने हो भने मिल्दैन। प्राकृतिक प्रकोप शीर्षकमा एउटा टिप्पणी रचना गर्नुहोस् भनेर सोधेको छु। अब प्राकृतिक प्रकोपलाई परिभाषित गर्न त सजिलो छ। प्रकृति प्लस इक प्राकृतिक बनेको छ, प्र प्लस कोप मिलेर प्रकोप बनेको छ। यसको अर्थ प्राकृतिक रूपमा घटेका विभिन्न होइन अचानक घटेका घटनाहरूलाई यसले जनाउँछ भनिदिनुहोस्। यस अन्तर्गत भूकम्प, ज्वालामुखी, बाष्पीकरण, जलवायु परिवर्तन, सुक्खा खडेरी, बाढी, पहिरो, होइन, यस्ता चिजहरू पर्छन्। तर आगलागी पर्दैन। आगलागी चाहिँ सामान्यतया मानवीय घटना हो, मान्छेकै कारणले आगो लाग्छ। अब ज्वालामुखी चाहिँ अब कतिपय कुराहरू प्राकृतिक हुन्छन्, तर आगलागीको घटना व्यक्तिगत कमजोरीबाट भइराखेका हुन्छन् धेरैजसो। आफै आगो लाग्ने त अब त्यो बिजुली सर्ट भएर के जाति, त्यो बिजुली सर्ट भयो भने पनि मानवीय कमजोरी नै हो। त्यो प्रकृतिले लगाइदिएको आगो होइन नि त, त्यहाँ के त्रुटि भएको थियो लाग्यो, अब त्यो त मानवीय कमजोरीतिर जान्छ। आगलागीलाई चाहिँ लेख्न मिल्दैन। अब त्यसदेखि बाहेक अरू के के घटनाहरू छन् सबै तपाईँलाई थाहा छ, होइन? भूकम्प भइहाल्यो, बाढी पहिरो भइहाल्यो, खडेरी भइहाल्यो, अतिवृष्टि अनावृष्टि भइहाल्यो, जलवायु परिवर्तन भइहाल्यो, होइन? अनि त्यो ग्लोबल वार्मिङ भन्छ नि, भूमण्डलीय उष्णता, त्यो पनि प्राकृतिक ऊहरू हो। हुन त त्यो जलवायु परिवर्तनसँग सम्बन्धित छ। त्यस्तै गरेर अब ती हुन् भनेर चिनाउने हो। अनि तलपट्टि तिनीहरूले के कस्ता समस्याहरू सिर्जना गर्छन्, तिनीहरूको समाधानका उपायहरू के के हुन्, त्यसका कारणहरू के के हुन्, त्यसले के असर गरिरहेको छ, असर प्रभाव कारण इत्यादिलाई राखेर अनि अन्तिम अनुच्छेदमा सुझाव र निष्कर्ष दिएपछि, निष्कर्ष र सुझाव दिएपछि तीन अनुच्छेदमा लेख्ने टिप्पणी सकिन्छ। अब मैले अर्को क्वेसन पनि सोधेको छु यहाँनिर। नेपालमा भएको कुनै अन्तर्राष्ट्रिय सम्मेलनको कल्पना गर्नुहोस्। खतरै क्वेसन छ यो पनि। यही क्वेसन, यस्तै क्वेसन हुन्छ है साथीहरू, केटाकेटी क्वेसन हुँदैन। प्लस टूको 11को 10को जाँच दिएको होइन यो, लोकसेवा आयोगले लिने अफिसरको जाँच हो। स्तरीयता पुरै कायम गर्नुपर्छ। यो क्वेसन के हो म पढेर सुनाउँछु, तपाईँहरू परीक्षा दिने मान्छेलाई थाहा छ। नेपालमा भएको कुनै अन्तर्राष्ट्रिय सम्मेलनको कल्पना गर्नुहोस्। होइन, यहाँ त दुईटा प्रतिवेदनका प्रश्न परेका रहेछन् कि कसो साथीहरू, है लेख्नुभयो होला, तर यो कसरी त्रुटि भएछ कि केही भएछ कि दुईटा प्रतिवेदन पो आएछन् यहाँ त है। तर ठिक छ, तपाईँले लेख्नु भएको छ प्रतिवेदनकै यो गलत भयो, यो मोडेल अनुसार भएन, यहाँनिर एउटा चिठी पत्र या केही राखिदिनु पर्थ्यो, के सुरले यो प्रश्न बनेछ। तर मैले यसमा चाहिँ आफ्नो त्रुटि भएको तपाईँहरूलाई जानकारी गराउँदै यो चाहिँ प्रश्नको ढाँचागत त्रुटि भयो क्या। मैले चिठी बनाउन खोजेको थिएँ तर यहाँ प्रतिवेदन लेखेको छु अन्त्यमा, जे होस्। तर तपाईँले दुईटै प्रतिवेदन किन सोध्यो यो सरले दुईटा प्रतिवेदन भनेर पनि छक्क पर्नुभयो होला, तर परीक्षामा ठ्याक्कै यस्तो चाहिँ हुँदैन। यो एउटा क्वेसन फरक परेकै हो है। नेपालमा भएको कुनै अन्तर्राष्ट्रिय सम्मेलनको कल्पना गर्नुहोस्। उक्त सम्मेलनमा सुरक्षा प्रदान गर्न तपाईँ प्रहरी निरीक्षक वा सहायक निरीक्षकका रूपमा सुरक्षा व्यवस्थापनका लागि गरेका प्रयासहरूलाई समेटी कार्यालयमा बुझाउने प्रतिवेदनको नमुना तयार गर्नुहोस्। अब माथि पनि प्रतिवेदन, यहाँ पनि प्रतिवेदन, यो पनि विवरणात्मक, त्यो पनि विवरणात्मक, उही हो ढाँचा, उही हो तरिका। अब नेपालमा कुनै अन्तर्राष्ट्रिय जलवायु सम्बन्धी होस् या कुनै भूमि सँग सम्बन्धित हो, कृषिसँग सम्बन्धित होस्, शिक्षासँग सम्बन्धित होस् अथवा कुनै क्षेत्र होइन, अन्तर्राष्ट्रिय कुनै मुद्दा इस्युहरूमा आधारित कुनै एउटा सम्मेलन कल्पना गर्नु पर्यो, केसँग सम्बन्धित गर्ने होइन, संवैधानिक कानुनसँग सम्बन्धित होस् अथवा प्रशासनिक कुराहरूसँग सम्बन्धित होस्, राजनीतिक व्यवस्थासँग सम्बन्धित होस्, तर जहाँसुकै कुनै एउटा राष्ट्रिय सभागृहमा भएको जस्तो एउटा कल्पना गरेर मानेर आफू त्यहाँ त सुरक्षा दिन गएको हुन्छ हो, त्यहाँको सुरक्षा व्यवस्थापनका लागि आफूले के के गरियो त, आफूले गरेका प्रयासहरूलाई समेटेर लेख भन्छ। आफूले के के गरियो त, 10 बजे त्यहाँ पुग्यो, त्यहाँ पुगेपछि चाहिँ सबै त्यहाँ हाम्रो टोलीका व्यक्तिहरू चाहिँ सबै ठाउँमा जहाँ जहाँ त्यो सुरक्षाका लागि हामीले पूर्व रूपमा रणनीति बनाएका थियौँ र त्यही रणनीति मुताबिक हामी चाहिँ आफ्नो स्थानमा बसेर सुरक्षाको अवलोकन, सुरक्षाको स्थितिलाई अवलोकन गरिरह्यौँ, निरीक्षण गरिरह्यौँ भन्दै जानु पर्यो। अब बिचबिचमा यस्ता यस्ता मान्छेहरू चाहिँ अलिकति गाडीहरू आइरहेका थिए, फलानु थियो, प्रमुख अतिथिको आगमनको बेलामा यस्तो यस्तो भयो, अलिअलि लेखिदिने हो त्यो विवरणको रूपमा। यो प्रश्न तलमाथि परेको भए तापनि यहाँहरूले दुइटै प्रतिवेदन लेखे पनि केही छैन, तपाईँलाई अभ्यासै भयो होला। र यो प्रश्नगत त्रुटि भएकोको कुरामा चाहिँ म क्षमा प्रार्थी पनि छु। मैले अर्को एउटा अब प्रश्न सोधेँ, यो चारवटा बुँदा टिपोट गर्ने, पक्कै पनि असमापिका क्रियापदमा बुँदा टिपोट गरिहाल्नुभयो होला। र यो नेपालका प्राकृतिक स्थलहरूको बारेमा छ। अर्को अनुच्छेदको संक्षेपीकरण भनेर चाहिँ शीर्षक राखेर चट्टसँगले छोट्याएर सारांश लेख्न तपाईँलाई समस्या छैन, यसको बारेमा मैले केही पनि भन्नु पर्दैन पनि। र अन्तिममा एउटा धर्मले मानिसलाई नैतिकवान बनाउँछ भन्ने एउटा चाहिँ धर्मले मानिसलाई नैतिकवान बनाउँछ, धर्मले मानिसलाई नैतिकवान बनाउँछ, धर्मले मानिसलाई नैतिकवान बनाउँछ भन्ने भनाइलाई मैले विस्तृतीकरण दिएको छु। बनाउँछ, पक्कै पनि धर्म भनेको नैतिक कुरा हो। धर्मले मान्छेलाई जो धर्मावलम्बी हुन्छ, जो धर्मसँग बढी अलिकति झुकाव राख्छ, त्यो धर्मात्मा नै हुन्छ। उसले चाहिँ नैतिक रूपमा पनि कुनै त्यो गर्दैन, गडबडी गर्दैन भन्ने कुरा हो। र अब प्रत्येक अघिल्लो वाक्यलाई टेक्दै पछिल्लो वाक्य बनाउँदै तपाईँले चाहिँ लेख्नु पर्यो। ठिक छ, एक अनुच्छेद बढाएर लेख्नलाई त्यति साह्रो गाह्रो पनि छैन, सक्नु नै हुन्छ भन्ने मेरो अपेक्षा छ। तपाईँको जिज्ञासाहरू केही छन् भने तपाईँले राख्न पनि सक्नुहुन्छ। ल, अब यसलाई एक अनुच्छेद बढाएर मैले यहाँ त लेख्दिनँ, लेखाउनु जरुरी छैन। अब धर्मले मानिसलाई नैतिकवान बनाउँछ, माथि एउटा धर्म भन्ने शीर्षक राखिदिए भइहाल्यो, अनि पहिलो वाक्य यही सारिदिए भइहाल्यो, होइन? अर्को वाक्यमा अब यो धर्म भन्नेलाई टेकेर फेरि जानुहोस् न। धर्म भनेको व्यक्तिले अनुभूति गर्ने एउटा आस्था विश्वास भएका कारण आफूले विश्वास गरेको र धर्मले निर्देश गरेका कुराहरूलाई पालना गर्नु र धर्मलाई अवलम्बन गर्नु भनेकै स्वयंमा नैतिक पक्षसँग सम्बन्धित छ भन्दै अगाडि बढ्नु। अब त्यहाँ फेरि नैतिकतालाई जोडेर एउटा वाक्य बनाउनु, फेरि अर्को कुरालाई जोडेर अर्को वाक्य बनाउनु, यति यति लेखिदिए पुगिहाल्छ। विस्तृतीकरण गर्ने हो, यो व्याख्यात्मक ढाँचामै जान्छ, चिन्ता गर्नु पर्दैन। ठिक छ। लु, अब अन्त्यमा तपाईँको केही जिज्ञासा छ, केही सोध्नुपर्ने कुराहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। छ सोध्नुपर्ने केही? ल, यहाँहरूसँग बिदा माग्छु। लु, ल, हस् त, नमस्ते, शुभरात्रि। र यहाँहरूसँग कक्षामा पनि म एकपटक तपाईँहरूलाई परीक्षाभन्दा अगाडि तपाईँहरूलाई मार्गदर्शन गर्नेछु। सायद यही केही दिन पछाडि तपाईँहरूको क्लास राखिएको छ होला भन्ने मैले बुझेको छु। अहिले चाहिँ म अलिक शिक्षक सेवा आयोगमा धेरै व्यस्त भएको कारणले गर्दा मैले अब यो समय दिन नसकेको अवस्था पनि हो र तपाईँहरूले धेरै जसोले त मेरो क्लास लिइसक्नु पनि भएको छ होला, हेरिसक्नु पनि भएको छ होला, होइन? र मैले यति भन्दै यहाँहरू समक्ष शुभरात्रि भने। हस्त, नमस्कार।
हेलो हेलो, नमस्कार फेरि पनि सबैजनालाई। आजको कक्षाहरू के कस्तो रह्यो? भोलि बिहानको इक्जाममा सहभागी हुनुहोला र बेलुका त्यसको पनि फिडब्याक हुनेछ। भोलि थर्ड पेपरको फिडब्याक चाहिँ फेसबुक लाइभ चाहिँ हुँदैन, जुम मार्फत हुनेछ। हजुरहरू उपस्थित हुनुहोला बिहान इक्जाममा। र हजुरहरू अब नयाँ भ्याकेन्सीको लागि कक्षा लिन इच्छुक हुनुहुन्छ भने पनि हामीले एडमिसन खुलाइसकेका छौँ, कक्षाहरू भइरहेको छ, हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ। र इक्जामहरू चाहिँ हाम्रो दैनिक रूपमा भइरहेको छ बिहान 6 बजेबाट। भोलि थर्ड पेपर रहेको छ, पर्सि फर्स्ट पेपर र इङ्ग्लिस फुल सेट रहेको छ र 12 गते समसामयिक विशेष इक्जाम हुँदैछ हाम्रो 100वटा प्रश्नसहितको। हजुरहरू रेगुलर इक्जामहरूमा सहभागी हुनुहोला, फिडब्याकहरूमा सहभागी हुनुहोला।
र अब खुल्ने भ्याकेन्सीको लागि कक्षा लिन इच्छुक सर मिसहरूले पनि हामीलाई सम्पर्क गर्नुहोला। कक्षा सुरु भइसकेको छ है त। हस्, धन्यवाद सबैजनालाई। Good night.